भइरहेको छ। अनामिका लोकार्पणको यो अवस्थामा आदरणीय व्यक्तित्व अनि यहाँ चाहिँ सरस्वती गौतमलाई नै खाता लगाइदिएको रहेनछ त। छ? ए
अझै किताब आधा छ। किताब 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 पार्वती किताब।
किताब दिनु होला पछाडिबाट, अगाडिको रोमा पनि
दादा पछाडि
अनामिका लोकार्पण भइरहेको छ। एकचोटि ताली दिनुहुन पनि म अनुरोध गर्छु। जसको हातमा क्यामेरा छैन उहाँहरूले ताली बजाएर सरस्वती गौतमलाई आशीर्वाद दिनुहोला। यहाँहरूको साथ, सहयोग र समर्पण नै हाम्रो सफलता हो।
सबैले लिइदिनु न, सबैलाई बाँडिदिनु न किताब।
आदरणीय महेश सर सञ्चालन
मलाई अझै एउटा, मलाई एउटा किताब
अनामिका यहाँको बनेको छ। हिजोसम्म अनामिका सरस्वती गौतमको थियो, अब अनामिका हामी सबैको बनेको छ।
किताब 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 चाहियो।
किताब अगाडि ल्याइदिनु होला। यो चाहिँ कस्तो, यो धेरै गोलमाल भएको छ।
किताब ए किताब लिस्यो न, लिस्यो न दादा। अरू पछाडि पनि।
एकैछिन एकैछिन साथीहरू आफ्नो ठाउँमा बसिदिनु होला। अगाडिका रोका साथीहरू, अगाडिका रोका अतिथिहरू नबसिदिनु होला। सरस्वती गौतम यता आइदिनुहोस् न, त्यो काम अरूलाई गर्न दिनुहोस् न। जहिले गाली खानुहुन्छ हो, घरमा त गाली गर्दिनँ, मैले गाली खान्छु, यहाँ मात्रै हो। अब कार्यक्रमको हिरो नै दुला नै त्यता गइदिएपछि अनि यता कसरी फोटो भिडियो लिने त? ल अब चाहिँ फोटो भिडियो लिन मिल्यो। मिडिया मैत्री भयो नि रेणुकामा, भयो नि त, भयो है। ल सबै यहाँलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूको आशीर्वाद हामीलाई लागोस्। नोबेल साकोस यसै गरी सधैँ खचाखच होस् अनि नोबेल साकोसले छिट्टै ठुलो हल खोज्ने प्रयत्न गर्नुपर्ने बाध्यता हामीलाई परोस्। यही हामीलाई पनि शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि यसलाई सार्वजनिक गरिदिने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज अनामिका लोकार्पित भएको छ। सरस्वती गौतम जो नोबेल साको साहित्यिक संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ र सँगसँगै सञ्चारकर्मी पनि हुनुहुन्छ, सामाजिक कर्ता पनि हुनुहुन्छ। यो बहुआयामिक व्यक्तित्वको पहिलो कृति, बुढेसकालमा जन्मेको पहिलो सन्तान, उहाँलाई हार्दिक बधाई दिँदै म अनामिका सफलताको लागि शुभकामना व्यक्त गर्दछु। मैले कार्यक्रममा आदरणीय शिला पन्त दाजुलाई देखिरहेको छु। म उहाँलाई पनि फोटो चाहिँ मसँग छैन, रेणुका म्यामले पठाइदिनुहोस् होला। हजुर, आदरणीय पाथिभरा माता शोभा जोशी पनि हाम्रो साथमा हुनुहुन्छ। आज गुरुहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, हामीलाई माया र स्नेह गर्ने व्यक्तित्व हुनुहुन्छ। अनि सधैँ बहिनीको किताब खोइ भनेर गाली गर्ने दामोदर दाई नै आज प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी आदरणीय दाजु आजको नायक सरस्वती गौतम, सरस्वती गौतमको पनि नायक आदरणीय दाजु दिल्ली गौतम हाम्रो अगाडि हुनुहुन्छ। म दाजुलाई एकचोटि कहाँ हुनुहुन्छ दाजु उठिदिन अनुरोध गर्दछु। हाम्रो दाजु आदरणीय दाजु यहाँ हुनुहुन्छ। म दाजुलाई पनि बहिनीलाई आशीर्वाद दिनको लागि आउनुभएको छ। दाजुलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र अगाडि आइदिन पनि म विनम्र अनुरोध गर्दछु। आज अध्यक्षज्यूकै किताब लोकार्पण भएर होला ताली चाहिँ बजेको छैन, बिर्सेकै जस्तो छ, माया बेर भए जस्तो छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब